जय श्रीमन्नारायण। वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा सहभागीहरू सबैलाई मैले हार्दिक स्वागत गर्दै गर्दा हामीले हरेक दिन विघ्नहर्ता गणेशको स्तुति र सरस्वतीको वन्दनाबाट सुरु गर्छौँ। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां ह्यग्रीवमुपस्महे। आधारं सर्वविद्यानां ह्यग्रीवमुपस्महे। सरस्वती माया द्रष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे। हंसवाहन संयुक्त विद्यादानं करोतु मे। वैदिक ज्योतिष को हामीले हिजोको औपचारिक पहिलो कक्षामा हामीले हाम्रो course curriculum, course of study हामीले सरस्वती हेऱ्यौँ। हामीले के के विषयहरू अध्ययन गर्छौँ यो 3 महिनाको अवधिमा भन्ने कुरा, र आजबाट हामीले त्यसलाई नै फलो गरेर हामी अगाडि बढ्छौँ। र यहाँहरूलाई पहिले मैले अवगत गराए अनुसार नै यहाँहरूले नोट बनाउने र तालिमको चाहिँ नि रुल्सहरूलाई फलो गर्नुहोला। र वैदिक ज्योतिष अथवा चाहिँ नि यो ज्योतिष भनेको एउटा दैवीय विद्या हो। यसमा ज्ञान र यो दैवीय सपोर्ट है, यो युनिभर्सल सपोर्ट अथवा एउटा डिभाइन इनर्जीको सपोर्ट, इन्ट्युसन जे भने पनि एउटा त्यो पाटो रहन्छ। अर्को ज्ञानको पाटो रहन्छ कि व्यक्तिले त्यो कुनै पनि कुरालाई अध्ययन गरेर बुझ्ने कुरा, र अर्को कुरा त्यो व्यक्तिले कुनै कृपा प्राप्त गरेर कुनै पनि अलौकिक कुराहरू इन्ट्युसनको रूपमा अथवा पूर्वाभासको रूपमा, गड फिलिङ्सको रूपमा चाहिँ नि आउने कुरा हुन्छ। यो सफलताको लागि, सफल ज्योतिषको लागि यो दुइटै कुरा महत्त्वपूर्ण, 50-50 हुन्छ। र हामीले वैदिक ज्योतिष अध्ययन गर्दै गर्दा वैदिक ज्योतिष भनेको के हो भन्ने कुरा हामीले जान्नु आवश्यक छ। अन्त हामीले अनौपचारिक कक्षामा यसको चर्चा गऱ्यौँ, तर पनि अब हामी औपचारिक रूपमा जान्छौँ। अब ज्योतिष भनेको चाहिँ ज्योति र ईश है, ज्योति प्लस ईश मिलेर ज्योतिष भनेको हुन्छ है। यसलाई चाहिँ नि हामीले ज्योति प्लस ईश गरेर ज्योतिष, जुन ईश्वरको आँखाको ज्योति अथवा नेत्र हो है, यो ईश्वरको आँखा हो है। र यो चाहिँ के छ भने हाम्रो हिन्दू धर्मको सबैभन्दा पुरानो शास्त्र हो। ज्योतिष वेदानाम चक्षु भन्छ हैन। अब यो ज्योतिष भनेको चाहिँ वेदको आँखा हो भनेर। अब वेदलाई हामीले भगवानै मान्छौँ, ईश्वरै मान्छौँ है। त्यो हुनाले ज्योति प्लस ईशबाट ज्योतिष भन्यो भन्नु र ज्योतिष वेदानाम चक्षु भन्ने एउटै कुरा हो है। यो ईश्वरकै आँखा हो है। वेदको आँखा भन्नु, ईश्वरको आँखा भन्नु एउटै कुरा हो। र यो सबैभन्दा पुरानो शास्त्र हो वैदिक ज्योतिष, जुन चाहिँ नि वेदको अङ्ग हो है, वेदको अङ्ग हो। र अथर्व वेदमा ज्योतिषसँग सम्बन्धित 162वटा श्लोक छन्। अथर्व वेदमा ज्योतिष सम्बन्धी 162वटा श्लोक छन्। यजुर्वेदमा 44, ऋग्वेदमा 30 श्लोक छन्। यिनै वेदका श्लोकको आधारमा चाहिँ, यिनै वेदका श्लोकहरूको आधारमा विभिन्न विद्वान आचार्यहरूले यसलाई चाहिँ ज्योतिषको रूप दिनुभयो। र सबै कुराहरू फलित गर्ने, फलित भनेको चाहिँ के फल प्राप्त हुन्छ भन्ने कुरा व्यक्त गर्ने, अध्ययन गर्ने कुरालाई फलित गर्ने भनिन्छ। फलित गर्न सुरु भयो। ज्योतिष 6 वेदाङ्गमा चाहिँ एउटा हो है। वेदाङ्ग भनेको वेदका अङ्गहरू है। वेदका 6वटा अङ्गमध्ये एक हो। र वेदका अङ्गहरू के के हुन् त भन्दाखेरि 1 शिक्षा, 2 कल्प, 3 व्याकरण, 4 निरुक्त, 5 छन्द र 6 ज्योतिष। र यिनीहरूमध्ये वैदिक ज्योतिष सबैभन्दा बढी महत्त्वपूर्ण छ र सबैभन्दा बढी महत्त्व दिइएको छ। र आजकलको चाहिँ जमानामा अरू ज्योतिष मेथडहरू पनि जस्तो लाल किताब, केपी सिस्टम, नाडी ज्योतिष, हस्तरेखा, अनि त्यसै गरी राशि, अनि त्यसै गरी नक्षत्र ज्योतिष आदि र चाहिँ यो पश्चिमा ज्योतिष, वेस्टर्न एस्ट्रोलोजी आदि छन्। र तिनीहरू पनि ज्योतिषकै भाग हुन् है। तिनीहरू पनि ज्योतिषकै पार्टहरू हुन्, तर पनि जड मतलब जरो मुख्य चाहिँ नि स्रोत भनेको चाहिँ वैदिक ज्योतिष नै हो। ती अरू भनेका चाहिँ पार्ट हुन्। जस्तो लाल किताब भनेको धेरै जसो चाहिँ अब त्यसमा चाहिँ एउटा तान्त्रिक विधिहरू हुन्छ र एउटा चाहिँ नि सरल तरिकाले, सहज तरिकाले बनाइएको हुन्छ, एकदमै सतही है, सतही ज्योतिष हो त्यो, त्यति गहिराइमा हुँदैन। अनि केपी सिस्टम भनेको चाहिँ बढी मात्रामा नक्षत्रहरूलाई महत्त्व दिएर काम गरिन्छ। अनि त्यसपछि अब हस्तरेखामा अब हातको रेखाहरू अथवा शरीरमा भएका तिल कोठी विभिन्न चाहिँ नि आकार प्रकारहरूको आधारमा चाहिँ व्यक्तिको बारेमा आकलन गरिन्छ। तर वैदिक ज्योतिषमा सबै कुराहरू हुन्छ। यो नै जड हो, यो नै सबै ज्योतिषहरूको चाहिँ नि जरो हो। ज्योतिष भनेको चाहिँ भचक्रमा भ्रमण गरिरहेका, भचक्र भनेको चाहिँ हाम्रो सौर्यमण्डलमा है, सौर्यमण्डलको जुन चक्र छ त्यसलाई भचक्र भनिन्छ, मा रहेका 9वटा ग्रह, 12 राशि र 27 नक्षत्र है। यो जुन भचक्र भनेको 360 डिग्रीको जुन गोलो जुन सौर्यमण्डल छ त्यो सौर्यमण्डलमा 9वटा ग्रह, 12 राशि र 27 नक्षत्र हुन्छन्। तिनीहरूकै कहानी हो यो चाहिँ नि ज्योतिष भनेको। र यो वैदिक ज्योतिष भनेको चाहिँ नेपालमै जन्म भएको शास्त्र हो यो। किनभने वैदिक ज्योतिषलाई पाराशरी ज्योतिष पनि भनिन्छ। पाराशर ऋषि भनेको नेपालकै तनहुँ क्षेत्रमा रहनुहुन्थ्यो। त्यो हुनाले यो के छ त भन्दाखेरि यसको जन्म भएकै नेपालमा हो। र प्राचीन शास्त्रमा चाहिँ एक पूर्ण विज्ञान, प्राचीन शास्त्रहरूमध्ये एउटा यसलाई चाहिँ नि पूर्ण विज्ञान चाहिँ मानिन्छ, जुन चाहिँ नि हाम्रो ब्रह्माण्डमा भइरहेका सौर्यमण्डलका ग्रहहरूको हलचलको चाहिँ माध्यमबाट हुन सक्ने घटनाहरू र व्यक्तिलाई पार्ने प्रभावको विषयमा अध्ययन गरिन्छ। र वैदिक ज्योतिषमा ग्रह र नक्षत्रको माध्यमबाट आफ्नो भूत, भविष्य र वर्तमानको बारेमा जान्न सकिन्छ। र वैदिक ज्योतिष हाम्रो ऋषिमुनिहरूको then हो, जुन ब्रह्माको चाहिँ मुखबाट पाराशर ऋषिले चाहिँ त्यसपछि मैत्रेय मुनिले प्राप्त गर्नुभयो। ब्रह्माजीको मुखबाट उहाँले प्राप्त गर्नुभयो। र त्यसपछि गर्ग, आर्यभट्ट, भृगु, बृहस्पति, कश्यप, वराहमिहिर, पित्रायुष र वैद्यनाथ आदि एकभन्दा अर्को महान ज्योतिष बन्दै जानुभयो। ज्योतिषशास्त्रको अनुसार चाहिँ ज्योतिषका चाहिँ 18 प्रवर्तक महर्षिहरू हुनुहुन्छ है। ज्योतिषशास्त्रका चाहिँ 18 जना चाहिँ महर्षि प्रवर्तकहरू हुनुहुन्छ, जसले चाहिँ ज्योतिषशास्त्रको चाहिँ प्रवर्धन गर्नुभयो है, प्रवर्धन गर्नुभएको छ है 18 ऋषिहरूले। र कश्यपले यिनको नाम सूर्य, पितामह, व्यास, वशिष्ठ, अत्रि, पराशर, कश्यप, नारद, गर्ग, मरीचि, मनु, अङ्गिरा, लोमेश, पौलिश, च्यवन, यवन, भृगु र शौनक बताउनु भएको छ। यदि 18 चाहिँ महर्षिहरू ज्योतिषका प्रवर्तक ऋषिहरू हुनुहुन्छ। ज्योतिषलाई चाहिँ नि वेदको आँखा भनिन्छ, किनभनेदेखि ज्योतिषको माध्यमबाट व्यक्तिको पूर्वजन्ममा चाहिँ नि के थियो र अहिले के कस्तो चाहिँ फलहरू प्राप्त गर्नको लागि फेरि त्यो जन्मिएको छ र यही कर्मफल ग्रह वा दशाको माध्यमबाट चाहिँ प्राप्त हुन्छ भन्ने कुरा चाहिँ ज्योतिष शास्त्रबाट मात्रै थाहा हुन्छ। हिन्दू धर्म कर्म प्रधान धर्म हो। हिन्दू धर्म भनेको कर्म प्रधान धर्म हो, भाग्य प्रधान होइन। हाम्रो सबै वेद, उपनिषद र गीताले चाहिँ कर्म गर्नको लागि नै शिक्षा दिइरहेको छ। गीतामा भनिएको छ, यो संसार उल्टो रुख, उल्टो वृक्ष जस्तै जरा माथि र हाँगाहरू तल छन्। त्यसैले हामीहरूले केही माग्नको लागि शिर उठाउनुपर्छ। मान्छेको दिमागमा नै त्यसको जरा छ, त्यो भन्न खोजेको दिमागमा नै जरा छ भन्न खोजेको है। र चाहिँ ज्ञान चाहिँ दिमागमा चाहिँ एकत्रित गर्छ मान्छेले। र हाम्रो वर्तमान जन्ममा जुन हाम्रो प्रारब्धबाट चाहिँ मिलेको छ यो जन्म, यो चाहिँ हाम्रै कर्मको चाहिँ एउटा के हो त पार्ट हो। यो चाहिँ एउटा हाम्रो पूर्व जन्मको कर्मको चाहिँ के हो त यो एउटा पार्ट हो। हाम्रा ऋषिमुनिहरूले सूर्य र चन्द्रमाबाट ग्रह, नक्षत्र र समयको गणना सुरु गर्नुभयो र सूर्य र चन्द्रमासको माध्यमबाट पत्ता लाग्छ कि सूर्यको आसपास सबै ग्रहहरू घुम्छन्। सूर्यकै आसपासमा सबै ग्रहहरू घुम्छन्। जुन तारामण्डलबाट घेरिएको हुन्छ त्यसलाई तारामण्डलमै 12 राशि चाहिँ भ्रमण गर्छन्। जुन नवग्रहहरू भ्रमण गर्ने जुन क्षेत्र छ त्यो क्षेत्र नै 12 राशि हो। जुन 360 डिग्रीको जुन भचक्र छ त्यसैलाई चाहिँ नि 12 भाग लगाएर एक भाग एउटा राशि पर्छ। पहिलो भागलाई मेष, दोस्रोलाई वृष भनिन्छ, त्यो नै राशि हो। यसरी वैदिक ज्योतिष निर्णय पद्धतिमा आधारित छ र यो चाहिँ नि ज्योतिष एक विज्ञान हो, जिज्ञासा हो, यो क्रमबद्ध ज्ञान हो, आत्मबोध हो, आत्मअनुभव हो र सेल्फ रियलाइजेसन अर्थात् आफ्नै चाहिँ नि पहिचान गराउने विज्ञान हो। र यसको महत्त्व के छ त भन्दा वैदिक ज्योतिष भनेको एउटा दैवीय विज्ञान हो जसको गणना तारामण्डलबाट गरिन्छ र यहाँ कुनै पनि ग्रह राम्रो अथवा नराम्रो चाहिँ प्रभाव पार्नको लागि बसेका होइनन्। यिनीहरूले त सङ्केत गरेका हुन्छन् कि त्यसको जिन्दगीमा के हुनेवाला छ, उसले चाहिँ पहिला त्यो के थियो, अब के हुनेवाला छ भन्ने कुराको सङ्केत गर्ने। ज्योतिषको चाहिँ माध्यमबाट हामीहरूले त्यही कुरा चाहिँ रिड गर्छौँ कि तिनीहरूले के सङ्केत गरिरहेका छन् भनेर। यसरी हामीहरू आफ्नो कर्मद्वारा आफ्नो वर्तमान जीवनको सुधार चाहिँ गर्न सक्छौँ र आफ्नो आउनेवाला जिन्दगीको बारेमा केही महत्त्वपूर्ण निर्णयहरू लिन सक्छौँ। जस्तो धेरै मानिसहरूले महसुस गरेका हुन्छन् कि औँसीको दिनमा कुनै पनि निर्णय लिनको लागि गाह्रो हुन्छ र त्यो दिन चाहिँ मान्छेहरू चाहिँ केही के हुन्छ त त्यो दिन इमोसनल्ली जो मान्छे धेरै इमोसन वाला छ, इमोसनल छ, त्यो मान्छे अझै बढी इमोसनल हुन्छ।
एग्रेसिभ मान्छे अझै एग्रेसिभ हुन्छ है। त्यो दिन त्यो मान्छे जे छ नि त्यसैलाई चाहिँ नि अझै के गरिदिन्छ, औँसी अथवा पूर्णिमाले त्यसलाई अझै बढावा दिन्छ। दिमागमा ठुलो चाहिँ गहिरो असर पार्छ औँसी र पूर्णिमाले। ज्योतिषको माध्यमबाट नै थाहा पाउन सकिन्छ कि हामीमाथि कुन ग्रहले के कस्तो चाहिँ प्रभाव कुन समयमा पारिरहेका छन्, के कस्ता समस्याहरूको चाहिँ समस्याको समाधान गर्दै जिन्दगीमा अगाडि बढ्नुपर्ने छ त्यो मान्छेले। र ज्योतिषले चाहिँ आफ्नो ज्ञानद्वारा चाहिँ ती कुराहरूको बारेमा चाहिँ व्याख्या गर्दछ। र त्यसै गरी ज्योतिषले मान्छेको जिन्दगीका जस्तो शिक्षा, परिवार, विवाह, व्यवसाय, त्यसै गरी त्यसको स्वास्थ्य, त्यसका चाहिँ सन्तान बच्चाहरू, सामाजिक स्थिति, त्यसको फाइनेन्सियल स्ट्याटस, कतिको धनी गरिब मध्यम के कस्तो रहन्छ त्यसको बारेमा। त्यसै गरी मान्छेको जिन्दगीको चाहिँ जुन बाटो हुन्छ नि, हो त्यो बाटोलाईमा चाहिँ के गरिन्छ, यसले ज्योति दिन्छ, उज्यालो दिन्छ कि यो बाटो तपाईँ जानु, यो बाटो जाँदा तपाईँलाई राम्रो छ। मान्छेले आफ्नो मार्ग पहिचान गर्न सक्छ ज्योतिषद्वारा। यसले चाहिँ हामीलाई एकदमै अप्ठ्यारो अवस्थामा पनि डाक्टर बनेर डाक्टरले जस्तै चाहिँ जसरी डाक्टरले बिरामी भएको मान्छेलाई उपचार गरेर त्यसलाई चाहिँ स्वस्थ बनाए जस्तै एकदमै अप्ठ्यारो परेको बेलामा ज्योतिषले मान्छेलाई सहायता दिन्छ। मान्छे चाहिँ नि भ्रमित भएको बेला उसलाई क्लियरिटी दिन्छ, उसले बाटो नपाएको बेलामा बाटो दिन्छ र विभिन्न चाहिँ कठिनाइ र बाधाहरूलाई हटाउनको लागि हतियारको काम गर्छ ताकि त्यसको दुःख कम होस्। ज्योतिष ग्रह, नक्षत्र र दुईटा चम्किला ग्रह सूर्य चन्द्रमामा चाहिँ मात्रै निर्भर नभइकन बाँकी नवग्रह र 27 नक्षत्रलाई चाहिँ केलाएर अनि तिनीहरूका चाहिँ अवस्थिति, तिनीहरूको पावर के कति छ, तिनीहरूको एक आपसमा के कस्तो कम्बिनेसन छ, त्यसको आधारमा उसको कुनै पनि व्यक्तिको चाहिँ नि दिमागमा र शरीरमा उनीहरूले के कस्तो प्रभाव पार्छन्, राम्रो नराम्रो, अनि तिनीहरूको दशा अन्तर्दशामा को माध्यमबाट जीवनमा चाहिँ प्रिय अप्रिय घटनाहरू चाहिँ र यात्राहरूको बारेमा जानकारी दिने हुनाले हामीले समयमै सावधानीहरू अपनाएर अथवा चाहिँ त्यो खालको चाहिँ अरूलाई सजेस्ट गरेर अरूको जिन्दगीलाई केही बेस्ट गर्न अर्थात् बेटर बनाउनको लागि चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। र यो अहिलेको आधुनिक समयमा चाहिँ पारम्परिक ज्योतिष, यो जुन परम्परागत ज्योतिषको चाहिँ नि भूमिका अथवा महत्त्व के छ त भन्दाखेरि ज्योतिष चाहिँ नि भनेको यो परम्परागत विज्ञान हो। यो हाम्रो जीवनशैली, रीतिरिवाज, धारणाहरू, विचारहरू धेरै बदलिसकेको छ। हामी हाम्रै जेनेरेसनमा हेऱ्यौँ भने हाम्रो हजुरबाको जेनेरेसन हामीले देख्यौँ, हाम्रो बुवाहरूको देख्यौँ, अहिले हामी त्यसपछि हामीभन्दा तल्लो पिँढीमा ठुलो चाहिँ नि के छ त परिवर्तन छ, त्यो सबै चेन्ज भइसक्यो। तर पनि आधुनिक ज्योतिष अझै पनि त्यही सिद्धान्तमा टिकिरहेको छ जुन ग्रह र राशिमा आधारित छ। प्राचीन ज्योतिष मुख्य रूपबाट चाहिँ नि 27 नक्षत्र अनि सूर्य चन्द्रमाको चाहिँ नि भ्रमणमा चाहिँ नि टिकेको थियो। ज्योतिष एउटा चाहिँ आध्यात्मिक विज्ञान हो है, यो स्पिरिचुअल साइन्स हो र भाग्य हाम्रो चाहिँ जीवनमा महत्त्वपूर्ण चाहिँ के हो त एउटा पार्ट हो, जहाँ हाम्रो जीवनको कुनै न कुनै अवस्था अथवा कुनै न कुनै क्षेत्रलाई चाहिँ नि त्यो मान्छेको चाहिँ दिमाग अथवा मान्छेको क्षमता भन्दा बाहिर हुन्छ, त्यो कुरा चाहिँ भाग्यले दिने हो है। आधुनिक ज्योतिषमा चाहिँ हामीले जिन्दगीको कैयौँ चाहिँ भागहरू देख्न सक्छौँ कि कुनै पनि व्यक्तिको साथमा आगामी दिनहरूमा के कस्तो घटनाहरू घट्न सक्छ। आधुनिक ज्योतिषमा परम्परागत ज्योतिषले देखाएका कैयौँ कुराहरू चाहिँ इन्कार गरिन्छ। जुन परम्परागत ज्योतिषमा भएको कुराहरूलाई कति कुराहरूलाई आधुनिक ज्योतिषमा चाहिँ तिनीहरूलाई इन्कार गरिन्छ, एभोइड गरिन्छ, तिनीहरूलाई मानिँदैन है। जुन परम्परागत रूपमा मानिएको हुन्छ जुन अहिले मानिँदैन, किनभने देशकाल परिस्थिति अनुसार त्यहाँ फरक परिसक्छ। हिजो नराम्रो भनेको कुरा अहिले राम्रो भइदिन सक्छ, पहिला राम्रो भनेका कुराहरू अहिलेको लागि नराम्रो हुन सक्छ है। अब जस्तो कि मङ्गललाई चाहिँ केवल हिंसा र सङ्घर्षको चाहिँ नि संज्ञा दिइएको हुन्छ यो परम्परागत ज्योतिषमा भनेदेखि अहिले आएर आधुनिक ज्योतिषमा चाहिँ यसलाई प्राकृतिक ऊर्जाको रूपमा मानिएको छ, ऊर्जाको स्रोतको रूपमा चाहिँ मङ्गल ग्रहलाई लिइन्छ। यसै प्रकारले चाहिँ नि कुण्डलीको चाहिँ नि छैटौँ भाव बिरामी र ऋणको रूपमा, यो चाहिँ पछि हामी एकदम डिटेलमा कुन भावबाट के के कुरा विचार गर्ने भनेर अध्ययन गर्छौँ, तर अहिले हामीले ज्योतिषको एउटा परिचय पढिरहेको छौँ नि, ज्योतिषको परिचय पढिरहेको हुनाले हामीले एउटा एउटा चाहिँ इक्जाम्पल लिइरहेछौँ। जस्तो छैटौँ भावलाई चाहिँ रोग र ऋणको भाव भनेर परम्परागत ज्योतिषले चाहिँ नि लिइरहेको छ भने अब अहिले चाहिँ आधुनिक अवस्थामा चाहिँ हामीले त्यसलाई स्वास्थ्य र प्रतियोगिता अर्थात् हेल्थ एन्ड कम्पिटिसनको रूपमा पनि त्यसलाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ। र अष्टम भाव मृत्यु हो र यो चाहिँ नि के हो त पैतृक सम्पत्ति पनि हो अष्टम भाव, र यो खोज अर्थात् रिसर्च पनि हो अष्टम भाव। बाह्रौँ भाव जेल हो भनेदेखि अब के छ त छैटौँ भाव रोग र ऋण हो भनेदेखि त्यो परम्परागत रूपमा रोग र ऋण थियो, त्यसलाई नराम्रो मानिन्थ्यो। तर अहिलेको चाहिँ जमाना के हुन्छ भने त्यो छैटौँ भाव भनेको चाहिँ रोग र ऋण मात्रै होइन, त्यो हेल्थ पनि हो र त्यो कम्पिटिसन पनि हो। किनभने अहिले चाहिँ नि के छ त भन्दाखेरि त्यो छैटौँ भावले डाक्टर बनाइदिन्छ मान्छेलाई है। छैटौँ भावले के दिन्थ्यो त, के को प्रतिनिधित्व गर्थ्यो? रोगको। अब कुनै मान्छे एउटा उदाहरणको लागि लग्नेश गएर छैटौँमा बस्यो है, त्यो मान्छे रोगी हुन्छ भनिन्थ्यो पहिला। अब अहिले के भनिन्छ कि रोगी हुन्छ कि डाक्टर हुन्छ? किनभनेदेखि त्यो डाक्टरले पनि काम केमा गर्ने हो, त्यो रोगसँग काम गर्ने हो नि त। डाक्टर भइसकेपछि के हुन्छ, खालि रोगीकै काम गर्नु पऱ्यो नि त, रोगमै ऊ चाहिँ नि रुमलिरहनु पऱ्यो नि त है। त्यो डाक्टर आफू स्वस्थ होला तर उसले डिल गर्ने सधैँ के हुन्छ, रोगीसँग हुन्छ। यसरी आधुनिक ज्योतिषमा चाहिँ त्यहाँ त्यो कुरा चेन्ज भइसक्यो। र पहिला चाहिँ छैटौँ भावलाई के भनिन्थ्यो, अब ऋण भनिन्थ्यो अनि शत्रु भनिन्थ्यो। अहिले के भयो भने कम्पिटिसनको जमाना छ। अहिले शत्रु हुनु भन्ने कुरा चाहिँ नि कुनै नराम्रो कुरा भएन, हरेक मान्छे कम्पिटिसनमा छन्, त्यसको अपोजिसन शत्रु भइहाल्यो, त्यो छैटौँ भाव हो।
है। त्यसपछि आठौँ भावलाई मृत्यु भनिन्थ्यो परम्परागत ज्योतिषमा। अब अहिले चाहिँ के भनिन्छ त्यसलाई? रिसर्च। अहिले त्यसलाई आयु, मृत्यु हो भने आयु हो है। र अर्को कुरा के हो त? रिसर्च हो। अनि बाह्रौँ भाव, बाह्रौँ भाव पहिला के को रूपमा हेरिन्थ्यो? जेल, जेल र बन्धन अनि नोक्सानी अनि परदेशको वास अथवा देश निकाला हुने कुराहरू बाह्रौँ भावबाट हेरिन्थ्यो। तर अहिले बाह्रौँ भावले मान्छेलाई के दिन्छ? जापान, कोरिया, क्यानाडा, अस्ट्रेलिया कहाँ जान मन लागिरहेको, अब त्यता पठाइदिन्छ। अब हिजो यसको परदेशवास हुन्छ, यसको देश निकाला हुन्छ भनेर अभागी त्यहाँदेखि ठहराइएका जुन अवस्थाहरू अब अहिले चाहिँ के हुन्छ, तपाईँको भिसा लाग्छ, तपाईँको पिआर हुन्छ। अहिले चाहिँ त्यो पिआर हुन्छ अथवा चाहिँ उताको चाहिँ कार्ड बन्छ भनेको अर्थ के हो त? पहिलाको जमानामा देश निकाला हुन्छ, परदेशको वास हुन्छ भनेको है। अब हिजो नेगेटिभ भनेको कुरा अहिले पोजिटिभ भइदियो है। अब परम्परागत रूपमा अष्टम भावबाट के हेरिन्थ्यो? अष्टम भावबाट चाहिँ नि दुःख पीडा हेरिन्थ्यो। अहिले चाहिँ के हेरिन्छ? रिसर्च हेरिन्छ, साइन्टिस्ट भन्छ त्यहाँबाट है। अब त्यसै गरी पहिला चाहिँ नि राहु र शनिलाई चाहिँ नि सबैभन्दा अशुभ ग्रह मानिन्थ्यो। राहु र शनिलाई चाहिँ नि सबैभन्दा अशुभ ग्रह मानिन्थ्यो। राहुलाई चाहिँ महत्त्वपूर्ण, जस्तो कि विदेशको कार्य, वास्तुकार, अन्तरिक्ष विमान, नेटवर्क, सफ्टवेयर अनि त्यसै गरी टेक्नोलोजी, इन्जिनियरिङ र मिडियाको कारक। अब पहिला चाहिँ एकदमै नराम्रो मानिन्थ्यो, अहिले यी नभई चल्दै चल्दैन। जति पनि इलेक्ट्रोनिक डिभाइसहरू छन् ती सबै राहु हो। अब पहिला राहु भनेपछि एकदमै खराब, ओहो राहुलाई अझै पनि अल्पज्ञानी ज्योतिषहरू तपाईँले टिकटकतिर अथवा कतैतिर हेर्नुभयो भने त्यो टिकटकीहरूमा के हुन्छ भने ल राहु एकदम यस्तो चाहिँ अब खत्तम, एकदम खतरा हुन्छ भनेर भनिदिरहेको हुन्छ है। त्यो पहिला त्यो थियो, त्यो शास्त्रहरूमा लेखिएको कुरा पनि हो है, त्यो निरपेक्ष झुटो कुरा चाहिँ होइन। तर के छ भने त्यो देशकाल परिस्थिति अनुसार त्यो मिल्दैन। अब अहिले चाहिँ राहु बिना चल्दै चल्दैन। मिडिया भनेको राहु, अहिलेको चाहिँ पोलिटिक्स राहु, अनि त्यसपछि यो टेक्नोलोजी जति यो इन्टरनेट, यो सबै राहु, फिल्मी दुनियाँ सबै राहु हो। त्यो हुनाले अहिले चाहिँ नि यो क्षेत्रमा सफल हुनको लागि, कोही मान्छेले अचानक सफलता हासिल गर्नको लागि राहु चाहिन्छ। र आधुनिकतातर्फ चाहिँ नि अब यो ज्योतिष अगाडि बढिरहेको छ। नयाँ नयाँ रिसर्च, नयाँ नयाँ खोजहरू गर्दै ज्योतिष चाहिँ नि यो ज्योतिषशास्त्र पनि परिमार्जित हुँदै अगाडि बढिरहेको छ, रिसर्च बेस भइरहेको अवस्था छ। आधुनिक दुनियाँमा चाहिँ वैदिक ज्योतिषको चाहिँ महत्त्व के छ त भन्दाखेरि यो चाहिँ एउटा महत्त्वपूर्ण उपयोगी विषय बनेको छ। यो एउटा पेसाको लागि मात्रै होइन। जस्तो मेडिकल साइन्स पढ्नु, सिभिल इन्जिनियरिङ पढ्नु, सोसियोलोजी पढ्नु, म्याथमेटिक्स पढ्नु भनेको के भन्छ एउटा चाहिँ नि कुनै पार्टिकुलर प्रोफेसन गर्नको लागि, आफ्नो करियर बनाउनको लागि लिन्छ भनेदेखि यो भनेको चाहिँ सबै चाहिँ करियर प्रोफेसन गर्ने व्यक्तिहरूको लागि यो उपयोगी हुन्छ। सुरक्षाकर्मीको लागि पनि चोर, दोषी, निर्दोषी व्यक्तिहरू पहिचान गर्नको लागि अथवा तिनीहरूलाई चाहिँ नि काउन्सिलिङ गरेर तिनीहरूलाई सुधार गर्नको लागि यो महत्त्वपूर्ण छ। स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरूको लागि पनि मान्छेलाई चाहिँ नि कसरी चाहिँ नि ट्रिटमेन्ट गर्ने अथवा कसरी रोग लाग्न नदिने, अथवा चाहिँ दिएको औषधिलाई हैन, सेम औषधि त्यही नै छ, त्यो औषधिलाई अझै चाहिँ नि छिटो चाहिँ नि बिरामी निको हुने विभिन्न चाहिँ तरिकाहरू अपनाउनको लागि यो महत्त्वपूर्ण छ हरेकको लागि। जस्तो कति मान्छेहरू मिडिया क्षेत्रको मान्छेहरू, सञ्चार क्षेत्रमा काम गर्ने, राजनीतिमा काम गर्नेहरूको लागि पनि उनीहरूले आफ्नो दशा अन्तर्दशा हेरेर चाहिँ के गर्न सकिन्छ त, एक्सनमा जाने अथवा चाहिँ त्यो बेला चाहिँ शान्तसँग बस्ने, कुन बेला चाहिँ नि फाइटिङ गर्ने, कुन बेला चाहिँ नि आफू शान्तसँग बस्ने, यस्तो डिसिजन मेकिङहरू गर्न चाहिँ यसले महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छ ज्योतिषशास्त्रले। र व्यक्तिको प्रवृत्ति, सोच र मनोविज्ञानको चरित्रको चाहिँ अध्ययन गर्न सक्छ ज्योतिषशास्त्रले। त्यसको कुनै पनि व्यक्तिको चाहिँ प्रवृत्ति कस्तो छ हैन, ट्याक्कै हेर्ने बित्तिकै जस्तो कुनै मान्छेको हेरियो, एउटा उदाहरणको लागि सिंह लग्नको मान्छे छ भनेपछि यो मान्छे रिसायो, अब त्यो मान्छे रिसायो भने पनि अब ज्योतिष पढाएको मान्छेलाई चाहिँ नि त्यो अनौठो लाग्दैन है, ज्योतिष बुझाएको मान्छेलाई। अब ज्योतिष नबुझाएको मान्छेलाई के हुन्छ भने अब रिसायो, मान्ने भाइ छ, अब झनक्क रिसायो, यता आइज भने के कराइरह्यो अहिले भने, अब त्यो मान्छेलाई कस्तो मान्छे होला, बोलाइरहेछ आएन भन्ने हुन्छ। तर ज्योतिष जानेको मान्छे छ भने के हुन्छ भने यसो कुण्डलीहरू सिंह लग्न मान्छे यस्तै मान्छे हुन्छ, किनभने यसको चाहिँ नि यस्तै छ, यसको कुण्डली नै त्यस्तै छ। अब यसलाई चाहिँ नि अब कराएर थर्काएर हातमा आउनेवाला छैन, किनभने सिंह लग्न हो है। अब यसलाई चाहिँ अर्कै टेक्निक अपनाउनुपर्छ। अब ज्योतिष पढाएको मान्छेले बुझ्छ कसलाई कसरी चाहिँ नि ह्यान्डल गर्ने। कोही मान्छे रिसाएर झर्क्यो भने उसलाई माइन्ड हुँदैन अब, किन उसले बुझ्छ यो मान्छेको चाहिँ नेचर यस्तै हो, किन हो त भन्दाखेरि यसको यो ग्रह यो यस्तो यस्तो प्लेसमेन्टमा छ, त्यो हुनाले यसलाई चाहिँ नि यो कुरा सम्झाएर काम छैन, यसलाई अर्कै तरिकाले चाहिँ नि काम लिनुपर्छ। त्यसरी चाहिँ बुझ्छ कि मान्छेको मनोविज्ञान, उसको सोच, उसको प्रवृत्ति, उसलाई के मनपर्छ के मन पर्दैन हैन, कुन बेला के कस्तो गर्छ भन्ने कुराहरू। जस्तो अब उदाहरणको लागि कसैको चाहिँ नि चन्द्रमा निचेको छ, पीडित छ भने अब त्यो मान्छे चाहिँ नि छिनको छिनमै मन बदलेर हैन, एकैछिनमा चाहिँ एकदमै राम्रो चाहिँ नि फ्रेन्डसिप भएको, अब एकछिनपछि एकदमै उल्टो कुरा गरिदिन सक्छ कि ठ्याक्कै विपरीत कुरा गरिदिन सक्छ। अब त्यो ज्योतिष पढेको मान्छे छ भने यो मान्छेको चाहिँ नि यस्तै हो, यो के अरे यसको मन यस्तै उतार चढाव हुन्छ हैन, तर एकछिनपछि बुद्धिले काम गर्छ, ठिक भइहाल्छ भन्ने कुरा थाहा हुन्छ है। त्यो हुनाले त्यो मान्छेले अर्को मान्छेले के गर्छ त, ज्योतिष बुझेको मान्छेले धैर्य गर्छ, ठिकै छ भोलि कुरा गरौँला नि त्यो विषयमा। अझ भोलि कुरा गर्न पहिला पहिला तपाईँले यसो याद गर्नुभयो भने बाबुबाजेहरूलाई गएर कसैको छोरा नातिले ल बुवा म अब यो गर्दैछु भन्यो भने ठिकै छ, अब सोच्न भोलि पर्सि हामी अनि यसको बारेमा फेरि कुरा गरौँला भन्ने। त्यो भोलि पर्सिसम्मको समय किन दिएको भन्दाखेरि चन्द्रमा एउटा राशिमा 2.5 दिन मात्रै बस्छन्, 2.5 दिनपछि अर्को राशिमा जान्छन्। चन्द्रमा मनको कारक हुन्। चन्द्रमाले राशि परिवर्तन गर्ने बित्तिकै मान्छेहरूको मन परिवर्तन हुन्छ। जस्तो कति मान्छे के हुन्छ भन्दाखेरि जस्तो कुनै दिन एकदमै हँसिलो हुन्छ, कुनै दिन चाहिँ नि अलिकति इरिटेट हुन्छ होइन। तपाईँले अबदेखि ख्याल गर्नु त्यो किन त्यस्तो हुन्छ त भन्दाखेरि चन्द्रमाको राशि परिवर्तनसँगै मान्छेको चाहिँ नि मन परिवर्तन हुन्छ। सो राशिमा हामीले चर, स्थिर, द्विस्वभाव भन्ने तिनवटा राशि हुन्छ क्याटेगोरी है। जस्तो मेष राशि भनेको चर हो, पहिलो राशि चर हो, दोस्रो वृष भनेको स्थिर, अनि तेस्रो राशि मिथुन भनेको द्विस्वभाव हो, अनि फेरि चौथो चाहिँ चर हुन्छ, अनि फेरि पाँचौँ स्थिर हुन्छ, अनि फेरि छैटौँ द्विस्वभाव हुन्छ है। अब चन्द्रमा मान्नु मेष राशिमा छन् भने मान्छेको मन के हुन्छ, चञ्चल हुन्छ, कहाँ जाउँ के गरौँ होइन, त्यो भइरहेको हुन्छ है, बडा चञ्चल भइरहेको हुन्छ। कोही मान्छेहरूको प्रतिको धारणामा पनि होइन, अथवा कुनै कामको विषयमा पनि मान्छे के हुन्छ भने बडा चञ्चल भइदिन्छ, यो गरे यो गरिदिइहालौँ, त्यसलाई भनिदिइहालौँ, त्यो मान्छेले अस्ति मलाई यस्तो गर्नु नहुने, त्यो काम चाहिँ त्यो छिटो भइहाल्नुपर्ने, त्यो मान्छेले किन गरेन, अब यस्ता कुराहरू चाहिँ बडा चञ्चलता आइरहेको हुन्छ। अनि चन्द्रमा वृष राशिमा जाने बित्तिकै मान्छेमा फेरि के हुन्छ, वृष राशि स्थिर राशि हो नि त, अनि मान्छेमा फेरि स्थिरता आउँछ। होइन, त्यो फ्याट्ट कराइहाल्नुहुन्न, किनभने जिन्दगी लामो छ। अब त्यो मान्छेले अहिले भर्खरै नगरे पनि पछि चाहिने मान्छे हो। अब त्यो मान्छे फेरि अब के हुन्छ त, स्थायित्वतिर अलिकति चाहिँ नि स्थिर सोचतिर जान्छ। यसरी मान्छेहरूको मनोविज्ञानलाई बुझ्न सकिन्छ, ज्योतिषबाट मनोविज्ञान बुझ्न सकिन्छ। त्यसै गरी त्यसपछि गएर तिनीहरूको चाहिँ लग्न अनि तिनीहरूको ग्रहहरू, नक्षत्रहरू अनि दशा के चलिरहेको छ त्यसको आधारमा त्यो मान्छेको चाहिँ नि अहिले अवस्था के छ भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ र त्यही अनुसार त्यो मान्छेहरूलाई चाहिँ सही सरसल्लाह दिन सकिन्छ, त्यो अनुसारले व्यवहार गर्न सकिन्छ र राम्रो नराम्रो चाहिँ के कस्तो चाहिँ प्रभाव परिरहेको छ त्यो विषयमा चाहिँ उसले चाहिँ बुझ्न सक्छ। र ज्योतिषको चाहिँ यो चाहिँ परम्परागत चाहिँ अवधारणा छ कि हाम्रो चाहिँ अतीत अनि त्यसपछि भविष्य र वर्तमानलाई जान्न सकिन्छ भन्ने छ। र ज्योतिष हाम्रो जीवनको बाटोको चाहिँ के हो त, उज्यालो हो है। यसले चाहिँ समय समयमा प्रत्येक चाहिँ जुन कुनै पनि क्षेत्रहरू हुन्छ, कुनै पनि अवस्थाहरू हुन्छ, त्यसमा चाहिँ यसले के गर्छ त, हामीलाई स्पष्टता दिने काम गर्छ। यसरी सौरमण्डलमा भएका ग्रहहरूले मान्छेलाई सङ्केत गरिरहेको हुन्छ कि के चाहिँ राम्रो हो र कुन समयमा त्यो हामीलाई प्राप्त हुन्छ। हाम्रो जन्मकुण्डली, कुनै पनि व्यक्तिको जन्मकुण्डली हेरेर हामीले चाहिँ त्यो व्यक्तिलाई यस्तो कुराहरू हुनेवाला छ, यो चाहिँ के हो त, यो यसले चाहिँ के गरिरहन्छ त भन्दाखेरि मान्छेको चाहिँ जीवनको गोरेटोमा उज्यालो दिने काम गर्छ र त्यसको व्यक्तिको जन्म कुण्डलीलाई राम्रोसँग चाहिँ विश्लेषण गर्नु भनेको चाहिँ मान्छेको शरीरको चाहिँ एक्सरे गरे जस्तै हो कि। त्यसले चाहिँ नि सबै कुराहरू छर्लङ्ग देखाइदिन्छ, लुकेको कुराहरू पनि, जुन नदेखिएको कुराहरू, त्यो मान्छेले चाहिँ नजानेको कुराहरू पनि त्यसले देखाइदिन्छ। यसरी ज्योतिषको माध्यमबाट जीवनको चाहिँ लक्ष्य वा दिशा निर्धारण गर्न सकिन्छ है। कुन व्यक्तिलाई ग्रहहरूले के बन्नको लागि सपोर्ट गरिरहेछन्, मान्छेले त्यो काम गर्यो भने त्यो मान्छेले चाहिँ सजिलोसँग जिन्दगी गुजार्न सक्छ। जस्तो कुनै मान्छेको कुण्डलीमा डाक्टर बन्ने योग छ, मेडिकल डक्टर बन्ने योग छ, अथवा मान्छे इन्जिनियरिङ पढाएको छ भने के हुन्छ, सफरिङ हुन्छ, जिन्दगीमा दुःख कष्ट हुन्छ। अब अर्को चाहिँ मान्छे चाहिँ अब इन्जिनियर बन्नुपर्ने मान्छे मेडिकल साइन्स पढिरहेको छ, उसको चाहिँ फ्यामिली चाहिँ फोर्सले अथवा कुनै न कुनै सिचुएसनले भने अब त्यो मान्छेलाई पनि के हुन्छ त, अब उसलाई तनाव भइरहेको हुन्छ, त्यसबाट उसलाई खुसी हुँदैन, सुखी हुँदैन, त्यो मान्छे चाहिँ त्यसमा धेरै सफलता पनि हासिल गर्न सक्दैन है। यसले चाहिँ मान्छेको लक्ष्य निर्धारण गर्नको लागि र त्यो लक्ष्य प्राप्त गर्नको लागि चाहिँ यो मद्दतगार हुन्छ। जस्तो मङ्गल र शनिको सम्बन्ध कुण्डलीमा छ भने, कसैको पनि एउटा पोजिटिभ कम्बिनेसन बनेको छ भने त्यो मान्छे इन्जिनियर अथवा मेकानिक्स बन्न सक्छ, त्यो मान्छेलाई त्यहाँ त्यो लाइनमा लगाइदियो हुन्छ। तर उसको चाहिँ नि प्यारेन्ट्स अथवा उसको चाहिँ बाबा यदि म्यानेजर छन्, म्यानेजमेन्ट क्षेत्रमा छन् भने होइन छोरो पनि म्यानेजरै बनोस्, छोरो पनि ब्याङ्कर्सै बनोस् भनेर लगेर उसलाई चाहिँ नि त्यो म्यानेजमेन्ट क्षेत्रमा लगाइदियो भने त्यो मान्छे त्यहाँ चाहिँ नि धेरै सङ्घर्ष गर्नुपर्छ, सफल भइदिने। अनि 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म म्यानेजमेन्टको क्षेत्रमा चाहिँ काम गरेर जिन्दगीमा सुख नपाएर अनि पछि गएर चाहिँ यसो इन्जिनियरिङको क्षेत्रमा अथवा मेकानिक्सको क्षेत्रमा सानो चाहिँ कुनै तालिम लिएर है मास्टरी गरेको छ अर्कै सब्जेक्टमा। कति मान्छे हामीले देखिन्छ नि त, एउटा विषयमा मास्टरी गरेको छ, त्यो क्षेत्रमा काम गर्यो गर्यो सङ्घर्ष मात्रै भयो, पछि त्यसले छोडेर अर्को चाहिँ सेक्टरमा काम गर्न थाल्यो, मस्त पैसा कमायो त्यो मान्छे, मस्त नाम पनि कमायो, सफल पनि भयो। त्यस्ता मान्छे हामी देखिन्छ नि। त्यो किन त्यस्तो भएको त भन्दाखेरि उनीहरूको कुण्डलीमा ग्रहले के सङ्केत गरिरहेको छ, कुन क्षेत्रमा चाहिँ काम गर भनेको छ, त्यो क्षेत्रमा काम गर्यो भने त्यो मान्छेलाई के हुन्छ, सुख शान्ति आनन्द हुन्छ। त्यो पनि एकदम इजिली हुन्छ। अन्त गऱ्यो भने त्यसलाई चाहिँ धेरै सङ्घर्ष हुन्छ। यसरी ज्योतिषको माध्यमबाट विषय चुन्नको लागि, पढ्ने विषय चुन्नको लागि चाहिँ त्यो कुन विषय अध्ययन गर्ने भनेर चुन्नको लागि चाहिँ यसको प्रयोग गर्न सकिन्छ। त्यसै गरी व्यवसाय, कुनै मान्छेले अब सरकारी जागिर खाने, प्राइभेट खाने अथवा विदेश जाने अथवा बिजनेस गर्ने, के गर्नको लागि राम्रो हुन्छ भन्ने कुरा चाहिँ उसको जन्मकुण्डलीमा हेरेर बताउन सकिन्छ। त्यो काम उसले गर्यो भनेदेखि सजिलै सफल हुन्छ। तर ग्रहले दिएको भन्दा विपरीत दिशामा गयो भनेदेखि अब त्यो के हुन्छ त, त्यसलाई अप्ठ्यारो हुन्छ। जस्तो हावा, जताबाट हावा आइरहेछ त्यतातिर जान खोज्यो भनेदेखि गाह्रो हुन्छ, किनभने हावाले धकेलिरहेको हुन्छ। अब हावा जता बगिरहेको छ त्यतातिर गइदियो भने त के हुन्छ भने त्यो मान्छेलाई पछाडिबाट हावाले ठेलिरहेको हुन्छ नि त। अनि त्यो मान्छेले कम चाहिँ मेहनत, कम एफोर्टले त्यो मान्छे आफ्नो लक्ष्य प्राप्त गर्न सक्छ। यसले तनावको समयमा पनि मानसिक चाहिँ राहत दिन सक्छ। जस्तो कुनै मान्छेलाई कुनै एकदमै अब तनावग्रस्त भइदियो, मान्छे बिरामी छ अथवा एक्सिडेन्ट भइरहेछ, व्यवसायमा सफलता छैन, अब चिना कुण्डली हेऱ्यो, दशा लागिरहेछ, खराब दशा, मारकको दशा लागिरहेछ, तपाईँको यो अहिले चाहिँ 2 साल चाहिँ राम्रो छैन है, तपाईँले कुनै ठाउँमा त्यस्तो लगानी नगर्नुहोस्, आफ्नो महत्त्वपूर्ण जग्गाहरू पनि नबेच्नुहोस् यो बेलामा, यो समय ठिक छैन। अब यो समय तपाईँ अब कुनै उसलाई चाहिँ अलिकति मानसिक शान्ति हुने कामहरू लगाइदिन सक्छ ज्योतिषले, कि तपाईँले यो यो गर्नुहोस् है, प्र्याक्टिस है, केही निश्चित मन्त्र च्यान्टिङहरू हुनसक्छ अथवा निश्चित अरू प्र्याक्टिसहरू हुन्छ। अनि त्यो गर्दाखेरि उसलाई के हुन्छ भने त्यो मानसिक चाहिँ राहत मिल्छ। नराम्रो चाहिँ एउटा त्यो ब्याड टाइम पिरियडमा पनि उसलाई चाहिँ के हुन्छ, मानसिक राहत प्राप्त हुन्छ। र यो चाहिँ मान्छेहरू आजकल के भइरहेछन्, एकदम भागदौडमा लागिरहेछन्, दायाँमा केही बुझिरहेको हुँदैन, भागदौडमा यस्तरी लागिरहेको हुन्छ, अरू दौडेको देखेर दौडिरहेको हुन्छ है, यसरी काममा दौडिरहेको हुन्छ है। त्यो उसको आफ्नो इन्ट्रेस्ट हो कि होइन भन्ने कुरा सोच्न पनि भ्याएको छैन मान्छे। किन दौडिरहेछ भन्दाखेरि ल साथीले यति कमाइसक्यो, भाइले यति कमाइसक्यो, दाइले यति कमाइसक्यो, अथवा छिमेकीले यति कमाइसक्यो, फलानाले यस्तो गरिसक्यो, अब त्यही कुदिरहेको हुन्छ होइन। त्यसबाट उसलाई सुख आनन्द, उसलाई चाहिँ लाभ भएको छ छैन भन्ने कुरा पनि राम्रोसँग आकलन गर्न भएको हुँदैन। म कुन क्षेत्रमा फिट छु, मेरो खुसी कहाँ छ, मैले के गर्न चाहेको जिन्दगीमा, के गर्दा मलाई चाहिँ खुसी मिल्छ भन्ने कुरा चाहिँ त्यति एक सेकेन्ड रोकिएर सोध्न पनि भइरहेको छैन अहिलेको जमानामा है। अब यस्तो बेलामा मान्छेहरू जब चाहिँ ठक्कर खान्छन् पटक पटक, उनीहरूले आफ्नो लोजिक लगाउँछन्, उनीहरूले विभिन्न कुराहरू क्यालकुलेसन गर्छन्, विभिन्न ठाउँबाट परामर्श लिन्छन्, अनि त्योबाट नभइसकेपछि ज्योतिषमा आउँछन्। अनि ज्योतिषको चाहिँ सल्लाहबाट चाहिँ समस्या चाहिँ लाई चाहिँ सम्हाल्न सक्ने चाहिँ एउटा शक्ति चाहिँ प्राप्त हुन्छ। त्यसै गरी व्यक्तिलाई चाहिँ राहतको लागि आध्यात्मिक पथ, त्यो अलिकति स्पिरिचुअल प्र्याक्टिसहरू गर्नको लागि पनि ज्योतिषले महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो अहिले मान्छेहरू कति तपाईँले देख्न सक्नुहुन्छ, गल्लीको कुकुरहरूलाई चाहिँ नि खानेकुरा बाँडिरहेको हुन्छ। यो सबै ज्योतिषको then हो। रेमेडिजको लागि उनीहरूले बतायो ल तपाईँले गल्लीको कुकुरहरूलाई खाना खुवाउनुहोस्, तपाईँले गौ सेवा गर्नुहोस्, तपाईँले दान गर्नुहोस्, तपाईँले गरिबहरूलाई दान गर्नुहोस्। यो सबै चाहिँ कहाँबाट भएको त भन्दा ज्योतिषले ल गएर चाहिँ नि तपाईँले तुलसीको बोट रोपेर तुलसीको पूजा गर्नुहोस्। अब के छ त त्यहाँ ज्योतिषले त्यो व्यक्तिको चाहिँ नि ग्रह कुन ग्रहले दुःख दिइरहेको थियो त्यो ग्रहलाई ब्यालेन्स गर्नको लागि एउटा रेमेडी त दियो। त्यो रेमेडी दिएर पुरा पर्यावरणलाई फाइदा भइरहेको, पुरा समाजलाई फाइदा भइरहेछ। भुसा कुकुरले खाना पाएको छ, तुलसी लगाउने बित्तिकै त्यो व्यक्तिलाई मात्रै फाइदा हुने नि त, त्यो होल फ्यामिलीलाई, त्यसको पुरै सराउन्डिङ के हुन्छ त, पोजिटिभ इनर्जी फैलिन्छ। यसरी एउटा राम्रो चाहिँ व्यक्ति, सत्कर्म गर्ने व्यक्तित्वहरूको चाहिँ निर्माण गर्ने, हैन, अनुशासित चाहिँ व्यक्तित्वहरू निर्माण गर्ने र चाहिँ एउटा असल समाज निर्माण गर्ने काम चाहिँ ज्योतिषले गरिरहेको हुन्छ। अब कति मान्छेलाई चाहिँ अब रेमेडी दिइन्छ, तपाईँ बिहानै सूर्योदयभन्दा अगाडि उठ्नुपर्छ, तपाईँको सूर्य कमजोर रहेछ, सूर्यलाई अलिक बल दिनु पऱ्यो, बिहान सूर्योदयभन्दा अगाडि उठ्नुहोस्। अब के हुने भयो त, मान्छेलाई सुधार दियो नि त, मान्छे अल्छी भएर सुतिरहेको हुन्थ्यो, होइन। यता ग्रहको रेमेडी छ, तर के छ त्यो बिहान अब छिटै उठ्छ। अब कतिलाई पूजा गर्नुहोस्, दान गर्नुहोस् भनेर सिकाउँदाखेरि त्यो मान्छेले चाहिँ पूजा गर्दै जाँदा त्यो मान्छे के हुन्छ, पोजिटिभ हुँदै जान्छ। अनि त्यसपछि गरिबलाई दान गर्ने, अरू मान्छेलाई चाहिँ हचाउँदा यो ग्रह बिग्रिन्छ, यसरी नहचाउनु, नराम्रो चाहिँ बोली वचन बोलिदिँदाखेरि तपाईँको दोस्रो भाव खराब हुन्छ, दोस्रो भाव भनेको धनभाव हो, धनहान्ति हुन्छ। अब भनेपछि त्यो मान्छेले अब कुनै रफ स्ल्याङ वर्ड बोल्ने रहेछ भने अब बन्द। अब दुनियाँले चाहिँ नि त्यसलाई सम्झाउँदा भएको छैन, होइन। ज्योतिषले एक वचन भन्दै कि ल है तपाईँले चाहिँ तपाईँको बोलीमा चाहिँ नि त्यस्तो नराम्रो शब्दहरू प्रयोग गऱ्यो भने त तपाईँको त बर्बाद रहेछ, ल तपाईँको धननाश भइहाल्छ भनेपछि अब भोलिपल्टबाट त्यो मान्छे सुध्रिहाल्यो है। तर ज्योतिषले चाहिँ उसलाई चाहिँ के को लागि सल्लाह दिएको त धननाश नहोस् भनेर सल्लाह दिइरहँदाखेरि उसको बोली वचनमा सुधार आइहाल्यो, जसले गर्दाखेरि त्यो व्यक्ति, त्यसको परिवार, त्यसको समाज सबैको लागि चाहिँ त्यो के हितकर हुन्छ। त्यसै गरी बाधाहरूसँग लड्नको लागि यसले चाहिँ सहयोग गर्छ। कुनै पनि बेला कुनै पनि बाधाहरू आइरहेको छ भने कुन दशा चलिरहेको छ त्यो ग्रहलाई अलिकति उसले ब्यालेन्स गरेर त्यसलाई अलिकति पोजिटिभ बनाएर अगाडि बढ्यो भने जुन समस्या जुन चाहिँ लेभलमा एक्सट्रिमली उसले दुःख पाउनेवाला थियो त्यो चाहिँ के हुन्छ, अलिकति कम हुन्छ। भोग्नु पर्ने कुरा त भोग्नै पर्छ। जस्तो कोही मान्छे चाहिँ बिरामी नै हुने यो चाहिँ योग परेको छ उसको कुण्डलीमा भने अब ज्योतिषले त्यो मान्छेलाई तपाईँ चाहिँ नि कोही आफन्तीहरू बिरामी भयो भने भेट्न गइहाल्नुहोस् है भनेर चाहिँ सल्लाह दिइन्छ। अब त्यो मान्छे बिरामी, अब आफन्ती बिरामी हुने चाहिँ ठ्याक्कै भेट्न गइहाल्छ, त्यसको त्यो बिरामी भेट्नलाई हस्पिटल जान्छ, अनि त्यसको बिरामीलाई अब औषधि किन्न जानु पऱ्यो है, अनि डाक्टरलाई भेट्नु पऱ्यो। गर्दाखेरि त्यो मान्छेलाई चाहिँ जुन रोग लागेर हस्पिटल जान पर्ने चाहिँ त्यसको चाहिँ कुण्डलीमा थियो नि, हो त्यो दोष त्यहीँ मेटिहाल्छ। किनभने हस्पिटल त गयो नि त, उसको खुट्टा त हस्पिटलमा पऱ्यो, डाक्टरलाई पनि भेट्नु थियो, डाक्टरलाई पनि भेट्यो, औषधि किन्नु थियो, औषधि पनि किन्यो। गर्दाखेरि के भयो, अर्को मान्छेले पनि हो यो मान्छे मलाई अप्ठ्यारो परेको बेला आएको थियो, भेटेको थियो, सहयोग गरेको थियो भन्छ। तर प्रकारान्तरले त्यो मान्छे स्वयंलाई फाइदा छ, स्वयं त्यो बिरामी हुनेवाला थियो तर त्यो बिरामी हुनबाट बच्यो। यसरी चाहिँ ज्योतिषले मद्दत गर्छ मान्छेहरूलाई, यसरी सहयोग गर्छ। र केही चाहिँ महत्त्वपूर्ण कुराहरू छन् जसले चाहिँ ज्योतिषको चाहिँ विशेषज्ञ चाहिँ बनाइदिन सक्छ। ज्योतिष भूत, वर्तमान र भविष्यको चाहिँ विज्ञान हो। ग्रहद्वारा हामीले बताउन सक्छौँ कि कुनै पनि व्यक्तिको जिन्दगीमा के भएको थियो। अनि त्यसै गरी पराशर ऋषिका अनुसार एउटा चाहिँ राम्रो ज्योतिष शास्त्र वा गणितको चाहिँ ज्ञाता है जो हुन्छ त्यो चाहिँ धैर्यवान हुनुपर्छ है। त्यो व्यक्ति धैर्यवान हुनुपर्छ, सहनशील हुनुपर्छ, सत्यवादी हुनुपर्छ, देशभक्त, आस्तिक, अन्तर्ज्ञानवाला ज्ञानी, समयको चाहिँ पालना गर्ने, देशकाल पात्रको ज्ञान भएको, शब्दको ज्ञान भएको, र शब्दबाट खेल्न जानेको हुनुपर्छ एउटा राम्रो चाहिँ ज्योतिष विशेषज्ञ बन्नको लागि। ग्रह र नक्षत्रको चाहिँ उचित ज्ञान र त्यसको शुभ अशुभ स्थितिहरूको गहिरो चाहिँ जानकारी त्यो व्यक्तिमा हुनुपर्छ। र गणितको उचित ज्ञान हुनुपर्छ भन्ने कुरा चाहिँ पाराशर ऋषिले भन्नुभएको थियो। अहिले चाहिँ के छ भने गणित विधामा जानेहरूलाई गणितको ज्ञान हुनु पर्यो। तर होरा जुन भन्यो हामीले कुनै पनि व्यक्तिको जन्मकुण्डली हेरेर त्यसको भूत वर्तमान भविष्य भन्ने र उसको चाहिँ नि अगाडि मार्गदर्शन दिने, रेमेडिजहरू दिने, उसको चाहिँ जीवन व्यवस्थापन गर्नको लागि, उसको जीवन बेटर बनाउनको लागि, उसका समस्या समाधान गरिदिनको लागि हामीले जुन कुराहरूलाई सरसल्लाहहरू दिन सक्छौँ त्यसमा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ अहिलेको जमाना। किनभने गणितको लागि हामीलाई अलिकति यो प्रविधिले साथ दिएको छ। सफ्टवेयर छ, सफ्टवेयरमा टक्क जन्ममिति समयहरू अनि जन्मस्थान हालिसकेपछि गणितका कामहरू चाहिँ सफ्टवेयरले गरिदिन्छ। त्यो हुनाले अब हामीलाई के चाहिन्छ त, फलित चाहिन्छ र रेमेडी चाहिन्छ है। तर जुन समयमा पाराशर ऋषिले यो ज्योतिषशास्त्रलाई लिपिबद्ध गर्दै हुनुहुन्थ्यो त्यो बेला उहाँले गणितको ज्ञाता हुनुपर्छ भन्नुभएको थियो, किनभने त्यो बेला हुनै पर्थ्यो, त्यो बेला चाहिँ नि प्रविधि थिएन है। अब त्यसपछि गएर जन्म समय चाहिँ सही हुनु पर्यो, सही जन्म समयको ज्ञान हुनु पर्यो। त्यो आजकल चाहिँ नि सम्भव छ, किनभने मान्छेहरू आजकल प्रायः हस्पिटलमा जन्मिएको हुन्छ अनि त्यहाँ चाहिँ नि समय लेखिदिइहाल्छ बर्थ सर्टिफिकेटमा। अनि त्यसपछि वैदिक ज्योतिषको चाहिँ नि द्वारा उचित मार्गदर्शन र हामीले चाहिँ नि बाटो चाहिँ नि देखाउन सक्छौँ र मनुष्यहरूलाई चाहिँ नि आँखा खोलिदिन सक्ने एउटा चाहिँ नि ज्योतिष भनेको चाहिँ नि अरूको चाहिँ नि आँखा खोलिदिन सक्ने एउटा चाहिँ नि विद्वान व्यक्तित्व हो। र यसले चाहिँ नि कुनै पनि व्यक्ति, अब जस्तो कुनै पनि व्यक्ति चाहिँ नि राम्रो ज्योतिष बन्नको लागि त्यो मान्छेलाई के हुनु पर्यो त भन्दाखेरि त्यो मान्छे चाहिँ नि धैर्यवान हुनु पर्यो, आत्तिने खालको मान्छे हुनु भएन, सहनशील हुनु पर्यो, सहन गर्न सक्ने हुनु पर्यो, अनि सत्यवादी, सत्य बोल्ने मान्छे हुनु पर्यो, देशभक्त हुनु पर्यो, आस्तिक हुनु पर्यो, अन्तर्ज्ञान भएको ज्ञानी र समयको चाहिँ नि पालना गर्ने, देशकाल र परिस्थिति हेरेर चाहिँ कुरा गर्न जान्ने, शब्दहरू जान्ने हुनु आवश्यक छ। र गणित र चाहिँ नि फलितको दुइटैको ज्ञान हुनु आवश्यक छ। र अहिले चाहिँ प्रविधिले गणितको काम गरिदिने हुनाले फलितको ज्ञान चाहिँ मा बढी फोकस गर्नुपर्छ। र अब वैदिक ज्योतिषमा विशेषज्ञता हासिल गर्नको लागि चाहिँ यसमा आध्यात्मिक ज्ञान चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्योसँग चाहिँ गुरुको आशीर्वाद है, पाराशर ऋषिले दिनुभएको कुरा है, पाराशर ऋषिले दिनुभएको सुझाव चाहिँ के छ भन्दाखेरि अघि भनिएका कुराहरूको साथसाथै धैर्यवान, सहनशील, सत्यवादी, देशभक्त, आस्तिक, अन्तर्ज्ञानी, अनि त्यसै गरी समयको पालना गर्ने, देशकाल परिस्थिति र शब्द जानेको को साथसाथै त्यो मान्छेको चाहिँ नि साथमा गुरुको आशीर्वाद र ज्योतिषीय ज्ञान हुनु जरुरी छ। र अन्तर्ज्ञान शक्ति जुन चाहिँ नि एउटा सुन्दाखेरि जादुई शब्द जस्तो, एउटा चाहिँ जादु जस्तो चाहिँ नि लाग्छ, जुन अँध्यारोमा चाहिँ नि प्रकाशलाई चाहिँ आकर्षण गर्न सक्ने कुरा हो अन्तर्ज्ञान भनेको। यो चाहिँ नि कुनै पनि व्यक्तिको बारेमा सबै कुराहरू हामीले भनिसकेपछि त्यो ज्योतिषमा कहिले के हुन्छ भने हाम्रो अनुभवमा त्यहाँ ग्रहहरूको चाहिँ अवस्थिति, तिनीहरूको डिग्री, तिनीहरूको त्यो सबै टेक्निकल पाटोहरूलाई हेर्दाखेरि हामीलाई हाम्रो चाहिँ ज्ञानले एउटा कुरा देखिरहेको हुन्छ, तर हाम्रो चाहिँ मनमा अर्कै कुरा आउँछ है, अर्कै कुरा चाहिँ नि ले हामीलाई बारम्बार चाहिँ एउटा मेसेज दिन्छ कि यो मान्छेलाई केही नराम्रो हुनेवाला छ अथवा राम्रो हुनेवाला छ। त्यस्ता कुराहरू भनेको चाहिँ यो अन्तर्ज्ञान इन्ट्युसन अन्तर्गत आउँछ। र इन्ट्युसनको पाटो एउटा भयो, अर्को कुरा गणनाको पाटोहरू भयो, अनि दशा, राशि, वर्ग कुण्डली, विभिन्न चाहिँ कुण्डलीहरूको चाहिँ बारेमा, त्यसै गरी स्वास्थ्य, व्यवसाय, शिक्षा अनि विवाह, सुख आदिको विषयमा चाहिँ राम्रोसँग जानकारी हुनुपर्छ एउटा ज्योतिषमा। र ज्ञानमान ज्योतिषीय पुस्तकहरूको ज्ञान र चाहिँ धेरैभन्दा धेरै कुण्डलीहरू हेरेर अनुभव प्राप्त गर्ने र सठिक भविष्य बताउन सक्ने अनुभवी ज्योतिष चाहिँ के हुन्छ त भने त्यस्तो ज्योतिषले चाहिँ नि के गर्न सक्छ भन्दाखेरि एउटा सही समय है, सही समय निकालेर कुनै पनि व्यक्तिलाई यो समयमा तपाईँले यो काम गर्नुभयो भने तपाईँले चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ भनेर चाहिँ यस्तो समय दिन सक्छ। जस्तो चाहिँ एउटा चाहिँ फलाम तातेको बेलामा चाहिँ हानिदियो भने ठ्याक्कै सेप आउँछ नि, हो त्यस्तो चाहिँ नि एउटा चाहिँ सिचुएसन, एउटा सही सिचुएसन, सही टाइमिङमा सही चाहिँ एक्सन गर्नको लागि व्यक्तिहरूलाई चाहिँ सजेस्ट गर्न सक्छ। यसरी वैदिक ज्योतिष भनेको के हो, अनि त्यसै गरी यसका ऋषिहरू, यसका ऋषिमुनिहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी यसको महत्त्व, यसको प्रयोगको बारेमा अध्ययन गऱ्यौँ। अब यसको व्यावसायिक पाटो, अब यहाँ भिडियो अन गर्नु होला है राजु भण्डारीजी, कुन्दनजी सबैजनाले, किनभने यो हाम्रो चाहिँ अब रुल्स नै हो, ट्रेनिङमा चाहिँ हामीले भिडियो अन गर्नुपर्छ। र अब हामीले त्यो कुराहरू अध्ययन गरिसकेपछि अब हामीले थप चाहिँ बुझ्नुपर्ने कुरा त के छ भने जस्तो कर्मको कुरा आयो अघि है, कर्मले नै भाग्य बनाउँछ है। अब कर्मबाट नै भाग्य बन्छ। अब यो विषयमा चाहिँ नि हाम्रो अब सबै शास्त्रहरू जस्तो अब गीतामा अनि त्यसै गरी वेदहरूमा सबैले चाहिँ हामीलाई के गरिरहेको छ, कर्म नै गर्नको लागि प्रेरित गरिरहेको छ। र अब कर्म कति प्रकारको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो ज्योतिषको त हामीले सिद्धान्त, संहिता र चाहिँ होरा तिनवटा चाहिँ हामीले बुझ्यौँ। अब कर्मको आधारमा चाहिँ नि कुनै पनि व्यक्तिको चाहिँ नि भाग्य बन्छ है, कर्मको आधारमा भाग्य बन्छ। तर चाहिँ अब त्यो कर्म कति प्रकारको हुन्छ त? जस्तो मान्छेले कर्म गरेपछि हुने भएदेखि फेरि भाग्य किन, हामीले भाग्य किन हेर्ने भन्ने कुरा हुन्छ। जस्तो कर्म तिन प्रकारको हुन्छ है। एउटा हुन्छ सञ्चित कर्म है, अर्को प्रारब्ध कर्म र अर्को हुन्छ क्रियामण कर्म। यो तिनवटा कर्म हुन्छ मान्छेको है। सञ्चित कर्मको अर्थ के हुन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ नि गरेको सबै कर्महरू जुन सञ्चय भएर रहेको हुन्छ त्यो चाहिँ नि कहिलेदेखि भन्दाखेरि
सर, हमारा कल्याणाबाद को कर दीजिए मालिक वो सर प्रेम कुमार।
धेरै धेरै जन्म जन्मान्तरदेखि त्यसले चाहिँ गरेका चाहिँ नि राम्रा नराम्रा कर्महरूको चाहिँ नि त्यो जुन त्यहाँ सञ्चित भएर स्टोर भएर बसेको हुन्छ त्यसलाई चाहिँ नि सञ्चित कर्म भनिन्छ। किनभने मान्छे आत्माका स्वरूप हो भन्ने कुरामा त हामी सबै स्पष्ट छौँ है। अब मान्छे सबै चाहिँ नि आत्मस्वरूप हो भनेपछि शरीर भनेको त लुगा जस्तै फेर्दै फेर्दै जन्म जन्म आएको हुन्छ। त्यो विभिन्न चाहिँ नि जुगमा, विभिन्न जुगमा चाहिँ नि मान्छेले चाहिँ नि गरेका कर्महरूको चाहिँ नि जुन फल हुन्छ, कर्मको फल भनेको राम्रो नि हुन्छ नराम्रो नि हुन्छ, त्यो एउटा सेभिङ भएर बसेको हुन्छ, त्यसलाई सञ्चित कर्म भनिन्छ। अर्को प्रारब्ध, यो चाहिँ नि सञ्चित कर्म भनेको चाहिँ के अरे अघिल्लो जुनीको है। अनि प्रारब्ध भनेको चाहिँ प्रारब्ध कर्म भनेको चाहिँ त्यो धेरै जुनी पहिलाको है, सञ्चित भनेको अघिल्लो जुनीको, प्रारब्ध कर्म भनेको धेरै पहिला पहिलाको, धेरै जुनीहरू। धेरै पहिला। त्यसपछि क्रियामण कर्म। क्रियामण कर्म भनेको चाहिँ अहिले यो जुनीमा गरिएको, अहिले यो जुनीमा मान्छेले गरेको कर्म, अहिले यो जुनीमा मान्छेले गरेको कर्मलाई चाहिँ नि क्रियामण कर्म भनिन्छ। अब यो तिनवटा कर्मको आधारमा त्यो मान्छेको चाहिँ के हुन्छ त, भाग्य हुन्छ। त्यही भएर कर्म राम्रो गरेर अहिले चाहिँ नि मान्छेले यो जुनीमा राम्रो कर्म गरेर राम्रो फल प्राप्त गर्ने सम्भावना कति रहन्छ त भन्दाखेरि मान्छेको हातमा 33% लगभग 33 समथिङ रह्यो। त्यो हुनाले कुनै मान्छेहरूले धेरै मेहनत गर्दाखेरि पनि कम प्रतिफल पाउने र कसैले कम प्रतिफल के अरे कम चाहिँ मेहनत गर्दा पनि धेरै चाहिँ नि सुखभोग पाउने कारण यही हो। त्यही भएर गीतामा चाहिँ नि श्रीकृष्ण भगवान्ले अर्जुनलाई कर्म गर, फलको आशा नगर, तिम्रो कर्ममा मात्रै तिम्रो अधिकार छ भनेको चाहिँ नि तात्पर्य यही हो कि उसको चाहिँ नि सञ्चित कर्म र प्रारब्ध कर्म है, यसमा स्पष्ट हुनुहोस् है। सञ्चित कर्म भनेको पूर्वजन्मको र प्रारब्ध भनेको चाहिँ त्यो पूर्वजन्मभन्दा पहिलाका कैयौँ जुनी जुनीका उसका कर्महरूको। यो कुरा जस्तो तपाईँहरूलाई मैले यो धृतराष्ट्र र श्रीकृष्णको संवाद मैले यहाँहरूलाई सुनाएँ कि सुनाउन बाँकी छ, मलाई सुनाएन है। त्यो सुनेपछि यहाँहरूलाई प्रश्न हुन्छ यो विषयमा। जब महाभारतको युद्ध सम्पन्न हुन्छ त्यसपछि 5 पाण्डुपुत्र र श्रीकृष्ण भगवान जब हस्तिनापुर दरबारमा आउनुहुन्छ, त्यहाँ महाराज धृतराष्ट्रलाई भेट्नुहुन्छ। उहाँ चाहिँ अन्धो हुनुहुन्छ। अनि उहाँले श्रीकृष्ण भगवानलाई सोध्नुहुन्छ, हे वासुदेव, तिमी त अब नारायण नै हौ, तिमीलाई त सबै कुरा थाहा नै छ भन्दा उहाँले भन्नुहुन्छ, होइन म त तपाईँको नाति नै हो, भन्नुहोस् न के छ भन्दाखेरि उहाँले चाहिँ के भन्छ, होइन तिमीलाई सबै थाहा छ, होइन मैले त्यस्तो के गरेको थिएँ र म जन्मिँदै अन्धो भएर जन्मिनु पर्यो र म जेठो, यो राजाको जेठो छोरो भएको नाताले राजा हुने हक त मेरै थियो र पनि मलाई राजा हुन दिइएन, मलाई जन्मिँदै अन्धो भएर जन्मिनु पर्यो। त्यसपछि राजाको अधिकारी हुँदाहुँदै पनि म त्यसबाट च्युत भएर मेरो भाइलाई चाहिँ नि पाण्डुलाई चाहिँ नि राजा बनाइयो र त्यसपछि फेरि मैले त आँखा देख्थेन, मेरी धर्मपत्नी गान्धारीले त आँखा देख्थ्यो, तर उसले पनि के गरिदियो, आँखापट्टि बाँधिदियो।
अनि उहाँले यसरी त्यो कुराहरू श्रीकृष्ण भगवानलाई सोधेपछि श्रीकृष्ण भगवानले उहाँलाई भन्नुहुन्छ कि यो त तपाईँको आफ्नै कर्मको फल हो महाराज। र मैले के चाहिँ नि त्यस्तो गरेँ त, म त अन्धो भएर जन्मेको, म त राजा हुन नि पाइनँ, पछि चाहिँ नि म त अझै पनि कार्यकारी भएर चाहिँ गरेँ होइन, तर पनि मैले चाहिँ मेरो अगाडि यत्रो चाहिँ मेरो छोराहरू मरेको देख्नु पर्यो, किन यस्तो भयो भन्दाखेरि तपाईँले आफ्नो 100 जुनी अगाडि है, 100 जुनी अगाडि तपाईँले एउटा चराहरूको चाहिँ गुण भएको ठुलो रुखमा तपाईँले आगो लगाइदिनु भएको थियो। त्यहाँ चराहरूको चाहिँ हजारौँ चराहरूको गुण थियो, त्यहाँ कतिका चाहिँ अन्डा थिए, कतिका बचरा थिए, कतिका चाहिँ त्यहाँ जोडी थिए, त्यहाँ तपाईँले आगो लगाइदिनु र त्यहाँबाट चराहरू अब भाग्न कोसिस गर्दाखेरि तपाईँले ती सबैलाई के गर्नुभयो, त्यहीँ मार्नु। त्यसैको फलस्वरूप तपाईँले अहिले अन्धो भएर जन्मिनु पर्यो, अनि त्यसपछि आफू जेठो हुँदा हुँदै भाइलाई राजा बनाउनु पर्यो र तपाईँ जिउँदै हुँदाखेरि सबै छोरा मऱ्यो। अनि फेरि धृतराष्ट्रले सोध्नुहुन्छ, त्यसो भएदेखि त मलाई त्यसैको नेक्स्ट जुन जन्म थियो त्यसमा चाहिँ सजाय नदिएर किन यत्रो पछि त भन्दाखेरि उहाँले भन्नुहुन्छ, तिमीलाई दोस्रो चाहिँ नि जन्ममा सजाय दिनको लागि योग्य त हुनु पऱ्यो नि त, त्यो लेभलको सजाय दिनको लागि योग्यता चाहियो नि त, योग्य त्यो सजाय खानलाई पनि त्यो योग्यता चाहिन्छ क्या है। जस्तो उसले चाहिँ नि 100वटा छोरा मरेको खबर सुन्दा जुन पीडा भयो नि, त्यो लेभलको पीडा दिनको लागि हैन, अब उसलाई 100वटा छोरा दिनु पर्यो, त्यो 100वटा छोरा प्राप्त गर्नको लागि त्यसमा पुण्य हुनु पर्यो नि त फेरि है। त्यो हुनाले उसलाई त्यसपछिका 100 जन्ममा उसले गरेका पुण्य कर्म, राम्रो कर्मबाट उसले 100 भाइ छोरा पाउने हुन्छ। 100 भाइ छोरा पाए, त्यसपछि बल्ल त्यो लायक भयो कि त्यो चाहिँ नि अपराध गरेको चाहिँ नि फल दिनको लागि अब बल्ल सही समय आयो, अब बल्ल दिन सकिन्छ। किन भन्दाखेरि अब बल्ल त्यसले फिल गर्न सक्यो है। यसरी यो प्रारब्ध भनेको त्यो है। सञ्चित भनेको जस्तो अब यो जन्ममा कसैले अब एकदमै राम्रोसँग, जस्तो मानिलिउँ अब हामी ज्योतिषको क्लास कक्षामा छौँ, ज्योतिषी कसैले एकदम मेहनत गरिरहेको छ बुझ्नको लागि, एकदम मेहनत गरिराखेको छ। अब उसले अध्ययन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो मान्छे मऱ्यो भनेपछि अर्को जुनीमा उसलाई के हुन्छ भने अर्को जुनीमा ऊ त्यो मान्छे कुनै न कुनै यस्तो परिवारमा जन्मिन्छ अथवा यस्तो चाहिँ ठाउँमा जन्मिन्छ, त्यहाँ चाहिँ उसको प्यारेन्ट्सले उसलाई लगेर ज्योतिष पढाउँछ। त्यो उसको चाहिँ के हो त, सञ्चित कर्म हो है। त्यसपछि त्यो ज्योतिष पढ्न गइसकेपछि अब यदि त्यसको प्रारब्धमा उसका कैयौँ जुनी पहिला त्यो मान्छेले धेरै राम्रो भक्तिभावहरू गरेको रहेछ भनेदेखि त्यसमा चाहिँ नि अब के हुन्छ त, बिस्तारै इन्ट्युसन अन्तर्ज्ञानहरू आउँदै जान्छ, छैन भने त्यसमा सङ्घर्ष हुँदै जान्छ। र क्रियामान कर्म भनेको त त्यो मान्छेले त्यही जुनीमा गर्ने मेहनत हो कि, त्यही जुनीमा गर्ने मेहनतले जस्तो कति मान्छेले के हुन्छ भन्दाखेरि करोडौँ कमाउने चाहिँ नि मेहनत गर्दाखेरि लाखौँ कमाइरहेको हुन्छ है। लाख भए नि आयो नि, त्यो चाहिँ के हो त, त्यो क्रियामण कर्म। कोही मान्छेले भनौँ न त्यति जस्तो 8 घन्टा काम गरेर कसैले महिनामा चाहिँ 20,000 कमाइरहेको छ, कसैले 8 घन्टा काम गरेर 1.5 लाख कमाइरहेको छ। कतिको त त्यो एजुकेसनल क्वालिफिकेसन पनि सेम छ क्या, एज पनि सेमै छ है, तर सेलेरी फरक छ है। त्यो किन त्यस्तो भइदिन्छ भन्दाखेरि उसको क्रियामन कर्म त सेम छ, तर उसको चाहिँ नि सञ्चित कर्म र प्रारब्ध कर्मको कारणले गर्दाखेरि फरक फरक व्यक्तिहरूले फरक फरक चाहिँ नि उपलब्धि हासिल गरिरहेका छन्। त्यो कुराहरू चाहिँ कुण्डलीमा देखिन्छ। कुण्डलीमा चाहिँ कुनै पनि ग्रहले कुनै पनि व्यक्तिलाई दुःख दिने अथवा सुख दिने, उनीहरूले आफूले चाहिँ कुनै पनि आफूले निर्णय, आत्मनिर्णयको अधिकार छैन तिनीहरूलाई। सब त्यो मान्छेको चाहिँ कर्मको आधारमा सङ्केत गर्छ, इन्डिकेट गर्छ कि तिमीले यो गरिराखेका थियौ अनि त्यो कारणले गर्दाखेरि तिम्रो यो हुनेवाला छ। त्यसमा उसको त्यो के हुन्छ भने यस्तो पितृदोषको कुराहरू पनि हुन्छ क्या। जस्तो पित्रीदोष भन्ने कुरा चाहिँ एउटा त के हुन्छ भने यो जुनीको, धेरैले बुझेको के छ भने यो जुनीको बुझेको हुन्छ। पित्रीदोष छ भन्ने बित्तिकै होइन मेरो त बुवा आमा हजुरबुवाहरू पनि जिउँदै हुनुहुन्छ, कसरी पित्रीदोष हो है। त्यो बुझाइ के हो भने मान्छेले चाहिँ के बुझेको छ भने यो जुनी मात्रै बुझेको, क्रियामण मात्रै बुझेको मान्छे। तर के हुन्छ भने कुण्डलीमा प्रष्ट देखाइएको पित्रीदोष भनेको त जन्मिँदैखेरिको हो नि त, कुण्डलीमा देखियो, किनभने कुण्डली त जन्म समयको आधारमा बन्छ। जन्मिँदै पित्रीदोष देखियो भनेदेखि त उसको अहिलेको चाहिँ बुवा हजुरबाको कुरा नै होइन कि उसको चाहिँ पूर्वजन्म प्रारब्धमै उसले गरेको चाहिँ उसको चाहिँ पित्रीदोष हो। त्यो कारणले गर्दाखेरि वैदिक ज्योतिष भनेको सबैभन्दा पुरानो वेदको आँखा, ईश्वरको आँखा हो र यसमा चाहिँ ज्ञान र अन्तर्ज्ञान यो दुईटाको माध्यमबाट मान्छेको सञ्चित कर्म, प्रारब्ध कर्म र क्रियामण कर्मको आधारमा, त्यसपछि देशकाल परिस्थिति र ज्ञानको चाहिँ आधारमा कुनै पनि व्यक्तिको जिन्दगीमा के कस्ता घटनाहरू घट्नेवाला छन् त्यसलाई अब हामीले कसरी राहत दिन सकिन्छ है, कसरी तिनीहरूलाई मार्गदर्शन दिन सकिन्छ, कसरी चाहिँ त्यो मान्छेलाई मलमपट्टि लगाउन सकिन्छ भन्ने विषय हो। र त्यसपछि अर्को चाहिँ यसको महत्त्व एउटा व्यावसायिक महत्त्वको कुरा अब त्यो बाँकी छ कि यसलाई चाहिँ अब प्रोफेसन, यसलाई करियर बनाएर जानको लागि चाहिँ कति चाहिँ सम्भावना छ भन्ने कुरामा। जस्तो एउटा थियो परम्परागत ज्योतिष, त्यसमा परम्परागत ज्योतिषमा चाहिँ के छ त भन्दाखेरि ए तेरो यस्तो हुनेवाला छ, तेरो मामा यस्तो, तेरो भाइ यस्तो, तेरो दाइ यस्तो, तेरो यो यस्तो, तेरो यति गर्न छैन, यति छैन, त्यो एउटा त्यस्तै यस्तै कुराहरू बढी मात्रामा हुन्छ परम्परागत ज्योतिषहरूमा है। भनेदेखि अब अहिलेको चाहिँ जेनेरेसनको ज्योतिष भनेको कस्तो भन्दाखेरि जस्तो कोही आयो, ल के छ, के भयो, के समस्या, अब त्यो डक्टर जस्तो भयो अहिलेको ज्योतिष भनेको खास अब मेरो अनुभवमा
पकाएर के छ
है, मान्छेलाई के समस्या हो है। अब कोही मान्छे आयो, हेर्नुहोस् गुरु मेरो चाहिँ नि विवाहको समस्या छ, कोही मान्छे हुन्छ मेरो पढाइको समस्या छ, कोही भन्छ म विदेश जान चाहन्थेँ, मेरो चाहिँ किन भिसा लागिरहेको छैन, कहिले लाग्छ है। पहिलाको चाहिँ नि ज्योतिषमा के थियो, परम्परागत ज्योतिषमा के थियो त भन्दाखेरि धेरै जसो चाहिँ नि बितेको कुराहरू भनिदिने हुन्थ्यो भने अहिलेको ज्योतिष के छ त भन्दाखेरि समाधान दिने है, समाधान दिने है। मेरो चाहिँ नि के अरे फोकस पनि त्यही होइन। अहिलेकै जेनेरेसनमा पनि कति त अब त्यही के अरे प्रेडिक्सनमा मात्रै गर्ने ज्योतिषहरू पनि छन् अहिले मार्केटमा, नभए होइन। तर मेरो फोकस के हो भने मान्छेलाई सोल्युसन दिनुपर्छ, सोल्युसन ओरिएन्टेड एस्ट्रोलोजर हुनु पऱ्यो। मान्छेलाई चाहिँ नि तपाईँको समस्या के हो त भन्दाखेरि यो हो भनेर कोही मान्छे आयो, हेल्थ इस्यु छ भनेदेखि तपाईँले अब यस्तो यस्तो गर्नु पऱ्यो है। त्यस्तो कोही मान्छे आयो, अब एकदमै अब उसको चाहिँ हड्डीको समस्या छ, हड्डीको समस्या छ, कुण्डली सरेर हेऱ्यो सूर्य पीडित छ, कार्तिकमा जन्मिया छ, अब बाउको सपोर्ट नै पाउँदैन, हड्डी पनि कमजोर हुन्छ, मुटु पनि कमजोर हुन्छ, यो मान्छेले के हो नि त भनेपछि अब भोलिबाट अब आउने दिनदेखि चाहिँ तपाईँले सूर्यलाई अर्घ चढाउनुहोस्, चट्ट कपडा खोलेर चाहिँ त्यो बिहानको चाहिँ घाममा चाहिँ मजासँग शरीरलाई तताउनुहोस्, लगायत सूर्यका मन्त्र च्यान्टिङदेखि लिएर विभिन्न चाहिँ कुराहरू हामीले दिन्छौँ, ल यो गर्नुहोस् तपाईँ।
यो गर्नुहोस् अनि पछि आउनुहोस् चाहिँ के कस्तो हुन्छ। अब त्यो मान्छे अब के हुन्छ त, बिस्तारै त्यसको समस्या कम हुँदै जान्छ। अहिले चाहिँ नि ज्योतिषले गर्नुपर्ने भनेको त्यो हो, किनभने अहिले ज्योतिष भनेको त कस्तो भइसक्यो भन्दाखेरि त्यो डाक्टरको पनि डाक्टर हो है, मान्छेलाई चाहिँ नि समाधान दिइहाल्ने। कसैको बिहा भएको छैन त्यसलाई के गर्ने, कसैको चाहिँ नि घरमा झगडा भइरहेको छ त्यसलाई के गर्ने, कसरी व्यवस्थापन गर्ने। अनि त्यो हुनाले अहिले पेसागत रूपमा चाहिँ ज्योतिषको चाहिँ महत्त्व चाहिँ व्यापक रूपमा छ, तर सही ज्योतिषको यहाँ कतिपय चाहिँ कस्तो छ भन्दाखेरि फन्टुस ज्योतिषहरू होइन, ल यो समय ठिक छैन, 2081 सालमा बिहा गर्नै हुन्न, अहिले त पुरै शनिको परेको छ, त्यो जति चाहिँ नि फन्टुसहरू केही पनि हुन्न, कुनै पनि साल अगतिलो हुँदैन कि है, कुनै पनि ग्रह अगतिलो हुँदैन, कुनै पनि राशि अगतिलो। कहिले भन्छ ल 5 राशि मालामाल एकदम भाग्यमानी राशि भन्ने, त्यसरी हुँदैन ज्योतिष, त्यो होइन, त्यो ज्योतिषको दुरुपयोग हो है। वास्तवमा अहिले सच्चा ज्योतिष हुने हो भने सच्चा ज्योतिषको चाहिँ राम्रो चाहिँ नि स्कोप छ मार्केटमा होइन, इज्जत मान प्रतिष्ठा अनि एकदम के अरे स्वस्थ है। यसमा किनभने त्यस्तो कुनै प्रतिस्पर्धा, यो मेरो चाहिँ नि क्लाइन्ट यसले खाइदिन्छ कि यता तानिदिन्छ कि उता तानिदिन्छ, दुनियाँदारी केही पनि छैन है। आफू सही तरिकाबाट आफूले ज्ञान लिएको छ भनेदेखि, आफूले चाहिँ नि सही तरिकाले चाहिँ मान्छेलाई सर्भिस दिएको छ भनेदेखि यसमा चाहिँ नि मान्छेले मजासँग पैसा कमाउन सक्छ है। यसलाई चाहिँ चोक चोकमा गएर महँगो महँगो सटर लिनु पनि परेन, आफ्नै घरमा बसेर गर्नु सक्छ, लगानी केही हाल्नु धेरै हाल्नु पनि परेन, पढ्ने हो मजासँग पढ्नु पऱ्यो, केही बुक्सहरू चाहियो, कपीहरू चाहियो, आफ्नै घरमा एउटा टेबल राख्यो, एउटा ल्यापटप राख्यो, सुरुमा ल्यापटपमा मोबाइलबाट पनि चल्छ, मोबाइल सफ्टवेयर पनि आउँछ। अनि त्यसरी एउटा कमभन्दा कम लगानीमा स्वरोजगार बन्न सक्छ, व्यावसायिक रूपमा काम गर्ने हो भने। र होइन आफ्नो पेसा व्यवसाय अर्कै छ भनेदेखि त्यसमा चाहिँ यसलाई युटिलाइज गर्न सकिन्छ, त्यसलाई अझै प्रभावकारी बनाउनको लागि यसलाई चाहिँ के गर्न सकिन्छ, त्यसलाई उपभोग गर्न सकिन्छ है। ज्योतिष पढ्नेको चाहिँ धेरै उद्देश्य हुन्छ, एउटा चाहिँ अब आत्मज्ञानको लागि हुन्छ है, अर्को कुरा चाहिँ आफ्नो व्यावसायिक वृद्धिको लागि हुन्छ। कति चाहिँ नि अब मसँग पहिला ज्योतिष पढ्नेहरू, कति स्वास्थ्य कर्मीहरू, कति चाहिँ नि सुरक्षाकर्मीहरू होइन, अब उहाँहरूसँग अहिले भेट हुन्छ, उहाँहरूले भन्छ एकदम उपयोगी छ, म त एकदम त्यो गोचर कुण्डली बनाएर चन्द्रमा हेरेर चाहिँ काम गर्ने भन्नुहुन्छ। कति कति चाहिँ लहरहरू हुनुहुन्छ होइन, कानुन व्यवसायहरू होइन, उहाँहरूले कति कुराहरू चाहिँ मुद्दा दर्ता गर्ने बेला पनि गोचर कुण्डली बनाएर चाहिँ एकदम सही चन्द्रमा बलियो सबै चाहिँ त्यो एकदम उपयुक्त बनाएर अनि त्यसरी लगेर चाहिँ मुद्दा पेस गर्ने, पेसी लिने त्यसै गरी होइन। अनि डाक्टरहरू छ भने चाहिँ अपरेसनहरू गर्दाखेरि ट्याक्क मुहुर्त निकालेर एकदम शुभ मुहुर्त पारेर गरिदिने, बिरामीहरूको चाहिँ ट्याक्क जन्मेपछि हेरेर उसको चाहिँ हेरेर ल त्यो शनिको दशा लगाएर रहेछ भनेदेखि ल तपाईँले यस्तो यस्तो गर्नुहोस् भनेर त्यता रेमेडिज पनि दिइहाल्ने है। केही चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँले ज्योतिष पढ्नुभयो, अहिले उहाँले के भन्छ सबै मेडिकल प्यारामिटरहरू चेक गरिसकेपछि उहाँले चाहिँ त्यो सिम्टमको आधारमा र त्यो ल्याब रिपोर्टको आधारमा चाहिँ उहाँले फाइन्ड आउट गर्नुहुन्छ यो डिजिज यो समस्या छ। अनि त्यसपछि त्यसको फेरि जन्मकुण्डली र ग्रह दशा हेरेर फेरि त्यसको पनि रेमेडी दिएर अनि काम गर्दाखेरि उहाँको चाहिँ के भएको छ भने रिकभरी रेट उहाँहरूले चाहिँ काम गर्दाखेरि पहिला पहिला चाहिँ नि 10मा 6 जना रिकभर हुन्थ्यो भने अहिले त्यो पर्सेन्टेज हाई भएको छ। ल हामी अब आजको लागि यति नै गर्छौँ है। भोलि फेरि हामी यही समयमा नियमित समयमा उपस्थित रहन्छौँ।